भइसकेको छ। Wow, she looks beautiful. वानमा वीर विक्रम 2 को प्रिमियर हुँदैछ। कृपया तपाईँहरू त्यहाँ जानु होला, किनभने सिट्स प्याक भइसक्यो भने it's really hard to watch the movie, मजा आउँदैन।
कतिको एक्साइटेड हुनुहुन्छ
यसैले rush to catch your seats and enjoy the movie.
पलजी, कतिको एक्साइटेड हुनुहुन्छ?
नाजिर एकदम खुसी छ।
ओके, एकदमै राम्ररी उहाँहरू दुईजनाले नायिकालाई स्कर्ट गरेर लगिराख्नु भएको छ। What a lovely scene.
Excuse me, रुनु हो एकछिन। फिल्म सुरु हुन लाग्यो होला है।
अब भने उहाँहरू
May I request our artist to be on
सुन्दरी नायिका।
तर म दुइटै हेल्दी भएको छौँ, तर म दुइटै भएको छौँ, त घटाउनुपर्छ।
फिल्म अरूलाई के भन्नुहुन्छ हेर्न चाहनुहुनेहरूलाई?
राम्रो छ दाइ,
रेकमेन्ड गर्नुहुन्छ अरूलाई?
एकदम राम्रो छ।
Thank you so much. धेरैले राम्रो छ भनिरहनु भएको छ। कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो फिल्म तपाईँलाई? कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो फिल्म? विश्व लिम्बू भाइ हुनुहुन्छ। कस्तो लाग्यो फिल्म भाइ तपाईँलाई?
Nice, nice.
तपाईँलाई चाहिँ कस्तो लाग्यो? ओके छ त?
दामी छ फिल्म, मित्रताको फिल्म रहेछ, राम्रो छ।
मन पराउनु भयो? उहाँ एकदमै पपुलर कार्यक्रम सञ्चालक हुनुहुन्छ। विनोद ध्वज खड्का आउँदै हुनुहुन्छ। विनोद ध्वज खड्का, तपाईँलाई चाहिँ कस्तो लाग्यो sir?
Beautiful, beautiful, complete story.
अरूलाई के भन्नुहुन्छ?
एकदम सबै राम्रो छ, हेर्नुपर्छ यो।
हेर्न चाहनुहुन्छ? तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, एकदम फ्यान्टास्टिक है।
अरूलाई के भन्नुहुन्छ? रेकमेन्ड गर्नुहुन्छ?
अरूलाई एकदम रेकमेन्ड गर्छु, यो मुभी चाहिँ एक्चुली हेर्नै पर्छ सबैले।
Thank you so much. आफैलाई चाहिँ तपाईँलाई कस्तो लाग्यो तपाईँको फिल्म? एकदमै चर्चित पात्र हुनुहुन्छ कागे। कागे, कस्तो लाग्यो फिल्म?
हजुर, एकदम
गर के गर्ने?
काकाजी?
अँ भतिज, ल आशीर्वाद, ल राम्रो गर है, ल।
आइज आउनु भएको छैन?
राई दाई आइपुग्नु भयो।
अब अरे भूमि भाइ, ए भूमिलाई पनि म
ठिक छ।
मेरो एक्जिक्युटिभ प्रोड्युसर चाहिँ ल ओहो, ल तिमीलाई मुरी मुरी धन्यवाद। कत्रो सामान लिएर।
यहाँ कलाकारहरूको स्वागत गर्दै हुनुहुन्छ निर्देशक आफै बसेर। यो प्रिमियरको थिम नै कलाकारहरूलाई राजकीय सम्मान गर्दै यहाँ प्रिमियरमा सहभागी गराउनु भन्ने रहेको छ।
प्रधानमन्त्री अचानक आउनु आउने भएकोले गर्दाखेरि अहिले जाउँ भनेर तर दोधारमा जाने नजाने।
ह्यान्डसम नरेश भट्टराई, नायिका काकाजी, who is she then? उहाँ चाहिँ को अरे नायिका?
हजुर,
उहाँ चाहिँ नायिका को अरे?
मोडल।
मोडल हो। ओके, रमाइलो छ। हेलो,
हेलो।
एकदमै चर्चित
मैले।
मैले लगाइदिनँ, मैले खै आमा भगवान्।
युनिफर्ममा आइपुग्नु भएको छ उहाँ।
ल तिमीलाई म यति विस गरेर मात्रै आएको है।
सीता भण्डारी यहाँ उभिरहनु भएको छ। डिपी सिलोचना दिप्तीजी, बिर्सिनु भयो मलाई?
नमस्ते।
कहाँ बिर्सिन्छु यार?
भूमिराज नमस्ते।
नमस्ते ब्रदर।
उषा खड्की हुनुहुन्छ उहाँ, Miss Nepal 98 I think, 1998 होइन, 98 होला उहाँ, होइन नि, मिस नेपाल चाहिँ हो उहाँ। उहाँको इयर चाहिँ बिर्सेँ मैले।
यो पनि नयाँ एउटा जादु आवोस् सफलताको तपाईँहरूले धेरै माया गरिदिनुहोस्। विशेष गरी नेपाली दर्शकहरूले नेपाली चलचित्र धेरै माया गरिदिनुपर्छ। यो मात्रै नभएर अरू अन्य पनि नेपाली चलचित्र पनि माया गरिदिनुहोस्।
उहाँ एकदमै सेलिब्रिटी हुनुहुन्छ, उहाँको जबबाट पनि कलाकार वक्ता पनि हुनुहुन्छ, भारतमा पनि आइरहनुहुन्छ।
योभन्दा अझै राम्रो राम्रो स्तरमा होइन कार्य गर्न सकियोस्, मेरो शुभकामना छ। अहिले मेरो फ्लाइट गोवा।
बिजी
यहाँ हलमा
मिडियाको घेरामा हुनुहुन्छ उहाँ आएदेखि नै।
मिलन चाम्स एउटा जादुगर हो, त्यो जादुगर
याद भएन के, याद भएन।
लिएर आउने गर्छ होइन। अनि त्यही क्रममा मलाई जहाँसम्म लाग्छ यो पनि एउटा नयाँ जादु हो। यो सफलता अवश्य पाउँछ। राम्रो चलचित्र बनेको चलचित्र
18।
हरेक
लागिरहेको छ नि त।
The premiere of Bir Bikram 2. सबैको ध्यान आकर्षण भइसकेको मैले महसुस गरेकी छु। Welcome once again. My name is Sandhya. I'm here for this royal carpet premiere. I'm here as a host. So yes, we all are going to watch the premiere of the movie. Are you all excited about it? सबैजना excited हुनुहुन्छ वीर विक्रम 2 हेर्ने कुराले? हो, आवाज अलिअलि मात्र आइरहेछ, सायद प्रतीक्षा गरिरहनु भएको छ लिड स्टार कास्टको नै। अलिकति प्रतीक्षा गर्नुहोस्, हाम्रो लिड स्टार कास्ट केही समय लाग्दैछ उहाँहरूलाई आउनुको लागि। र यो बिचमा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु वीर विक्रम 2 को बारेमा। र यो फिल्म केही समय यतादेखि यहाँलाई थाहा नै छ, प्रचारमा पनि निकै आइरहेको छ। फिल्म शुक्रबारदेखि सबैजनाले हेर्न पाउनुहुन्छ, आफ्नो नजिकको सिनेमा घरमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। र फिल्मलाई निर्माण गरेको छ, ब्यानरको कुरा गर्नुपर्दा फिल्मको Champs Entertainment, London Cine Eye Production. र फिल्मका डिरेक्टर हुनुहुन्छ one of the trend setters in Nepal. नेपालमा मात्र नभएर बाहिर पनि विभिन्न किसिमको ल्याभिस प्रोग्राम उहाँले गरिसक्नु भएको छ। Back to back successful movies दिने फिल्म डिरेक्टर। हजुर, फिल्म डिरेक्टर को हुनुहुन्छ यहाँलाई थाहा छँदैछ, यति धेरै भूमिका मैले बाँधेँ। र award winning film director Milan Champs हाम्रो साथमा हुनुहुन्छ र आज निकै व्यस्त हुनुहुन्छ। यहाँलाई welcome गर्दै र प्रतीक्षा पनि गर्दै हुनुहुन्छ हाम्रो lead star कास्टको।
Captain Bikram Lama. Look at him, he's so busy.
So talking about the Executive producer of the movie, and the executive producer is Arpan Sapkota.
मिलन चान्स फरक छ, होइन फरक छ, टल छ।
He has come from Japan just for this premiere.
अनि त्यो Heroine बहिनीको नाम के अरे?
And of course, I would like to welcome you all.
वर्षा पनि फरक लाग्यो। अनि नाजिर के अरे हाम्रो नाजिर हो, नाजिरको अभिनय मैले हेरिरहेको थियो,
And उहाँलाई पनि धेरै धेरै स्वागत छ यहाँको। र यहाँलाई जानकारी गराउँ, नेपालमा मात्र नभएर विदेशमा पनि फिल्मको निकै नै डिमान्ड छ र चाँडै नै विदेशमा हुनुभएका नेपाली दर्शकहरूले पनि वीर विक्रम 2 मजाले हेर्न पाउनुहुन्छ। And the process is going on for the release even overseas. And the co-producer of the movie is Ranjita Siwakoti. यहाँलाई जानकारी गराइरहेको छु वीर विक्रम 2को स्टार कास्टको बारेमा।
मलाई एकदम राम्रो लागेको छ। Thank you so much तपाईँले, thank you so much माया गरिदिनु होइन, माया गरिदिनुहोस् हामीलाई
फिल्मको आर्टिस्टहरू को को हुनुहुन्छ यहाँलाई थाहा छँदैछ, जस्तो हामी धेरै प्रतीक्षा गरिरहेका छौँ। यो पिटी केसीले केही गीतहरू दिनुभयो छ, समीक्षा प्रधान छ र केही अरू विभिन्न क्षेत्रहरूबाट पनि आउनुभएका मुभीमा पुरानो अस्मिता त्यहाँ आउनुभएका दर्शकहरूको लिएर आइरहेको छु। निकै नै खुसी लागिरहेको छ र यहाँ अहिले ब्यान्ड बाजा पनि छ, अलिकति रोयल हाम्रो फिल भएको कारणले गर्दाखेरि हाम्रो ब्यान्ड बाजा पनि यहाँ आइरहेका छौँ।
हेलो सन्दीप,
So talking about the artists of the movie, Paul Shah हुनुहुन्छ, वर्षा शिवाकोटी, नाजिर हुसेन, बुद्धि खमाल, बेसबल कुमारी, सँगसँगै विनिशा भण्डारी, मनिष लिम्बू, पूजा गौतम, सौरभ, सूर्यांश खड्का, क्षितिज सुवेदी, टार्जन मनोज केसी, उहाँहरू फिल्मका आर्टिस्ट हुनुहुन्छ भने फिल्मका राइटर हुनुहुन्छ प्रदीप भारद्वाज र फिल्मका डिओपी हुनुहुन्छ सुदीप बराल र फिल्मलाई डिस्ट्रिब्युट गर्नुभएको छ सुनिल मानन्धरजीले र फिल्मका सिनेमाटोग्राफर हुनुहुन्छ नवराज उप्रेती र फिल्ममा कोरियोग्राफी गर्नुभएको छ एकदमै अवार्ड विनिङ कोरियोग्राफर हुनुहुन्छ उहाँ कविराज गहतराजजी हुनुहुन्छ।
चर्चित हास्य कलाकार सन्दीप, साह्रो हुन्छ।
अनि उहाँ सँगसँगै फिल्मको एडिटरको बारेमा जानकारी गराउनु पर्दाखेरि फिल्मका एडिटर हुनुहुन्छ बनिश शाह। र मिठो मिठो गीत गुन्जायमान छ फिल्मको र एकदमै धेरै युट्युबमा प्लस विभिन्न च्यानल्समा, एफएम स्टेसन्समा, टेलिभिजन्समा एकदमै प्ले भइरहेको हामीले गीतहरू सुनिरहेका छौँ।
क्लासहरूको लागि त लाउनै पर्ने रहेछ नि त चस्मा त।
म्युजिकको कुरा गरौँ, फिल्मको पुरानो हिट्सको हिट नम्बर पिरतीको मुटुको सँग फिल्मको गीत सबैले एकदमै कोरियोग्राफी पनि मन पराउनु भएको छ, गीतको रिमेक गरेको पनि सबैले मन पराउनु भएको छ। आउने यस्ता गीत छन् जसको रिमिक्सलाई धेरैले मन पराएका छन् र यो फिल्मको गीत पिरतीको मुटुको सँग धेरैले मन पराउनु भएको छ। अनि पुरानो यो म्युजिकलाई, यो फिल्मको गीतलाई म्युजिक दिनुभएको छ रञ्जित गजमेरजीले र तारप्रकाश लिम्बू हुनुहुन्छ फिल्मका म्युजिक डिरेक्टर्स भनौँ। र लिरिक्स छ मैले यहाँलाई गराएँ। अब जानकारी गराउन चाहन्छु फिल्मका सिङ्गर्सको बारेमा।
विजय लामा, क्याप्टन विजय लामा
फिल्मको सिङ्गर्स हुनुहुन्छ तारप्रकाश लिम्बू, मेलिना राई अनि दिपा लामा।
मिडिया
चिफ एसिस्टेन्ट डिरेक्टर हुनुहुन्छ फिल्मका गिरिराज घिमिरे, कलरिस्ट हुनुहुन्छ राजेन्द्र मोक्तान, ब्याकग्राउन्ड स्कोर गर्नुभएको छ लिश कार्कीले, वेस्ट डिजाइनर फिल्मका हुनुहुन्छ अनिया गिरी र फिल्ममा एक्सन तपाईँले देख्न सक्नुहुन्छ डिरेक्टर हिमाल केसीको भने music advisor, sorry it's a media advisor Naresh Bhattarai हुनुहुन्छ।
घेरा पनि निर्माण गर्नु भएको छ उहाँहरू। बिके। अरे भाइ कति बेला
Yes, he is right here around, I guess. र मिडिया कोअर्डिनेटर हुनुहुन्छ very very dynamic personality Dinesh Sitaula उहाँ पनि हुनुहुन्छ I guess. र ओभरसिज कोअर्डिनेटर हुनुहुन्छ ओभरसिजको लागि राजु बोगटी, ब्रान्ड म्यानेजर हुनुहुन्छ सन्तोष सुवेदी, मेकअप आर्टिस्ट हुनुहुन्छ राजु वाइबा र निलम पौडेल, आर्ट डिरेक्टर फिल्मका हुनुहुन्छ सन्तोष लामा, हेयरको लागि हुनुहुन्छ मधुराज भण्डारी, प्रोजेक्ट म्यानेजर विपुल शिवाकोटी, VFX रहेको छ समीर मियाको भने पोस्ट प्रोडक्सन रहेको छ फिल्म मोसन, पब्लिसिटी डिजाइनर हुनुहुन्छ आनन्द महर्जन, प्रोडक्सन म्यानेजर हुनुहुन्छ Kshitij Subedi and team.
डाइरेक्टर हाम्रो घेरामा हुनुहुन्छ आज।
So yes, and the digital partner is OSR Film हजुर, OSR हुनुहुन्छ।
Vinod दाई, Vinod दाई, आज हाम्रो डायरेक्टर चाहिँ सेफ feel गर्नुभएको होला है, होइन?
हामी यहाँ रहेका छौँ रोयल कार्पेट प्रिमियर इभेन्टमा र एकैछिनमा हामी यो कार्यक्रमलाई विधिवत सुरु गर्न गइरहेका छौँ।
He looks so relax.
आजको इभेन्ट भव्य सभ्य भइरहेको छ र यहाँको उपस्थितिले यो कार्यक्रम निकै नै विशेष भइरहेको छ र आजको यो दिनमा हामी सबैजनाले हेर्नेछौँ वीर विक्रम 2।
डाइरेक्टर साहब, डाइरेक्टर साहब साह्रै रिल्याक्स देखिनु भएको छ। Good to see you. Confident हेरेर मलाई खुसी लागेको छ।
वीर विक्रमलाई निकै नै मन पराउने दर्शकहरूको लागि त यो खुसीको खबर छ कि वीर विक्रम 2 अहिलेबाट रिलिज हुँदैछ र आज हामीले ग्रान्ड प्रिमियरमा हेरिरहेका छौँ यहाँकै उपस्थितिमा।
लुकी लुकी हात उठाउनु रहेछ उहाँ हाम्रो आरिफजी।
हामी देख्न सक्छौँ।
यहाँ स्टेजबाट धेरैजना हुनुहुन्छ, पत्रकार बन्धुहरू हुनुहुन्छ, उहाँहरू सँगसँगै नेपाली चलचित्रका दिग्गजहरू, कलाकारहरू, celebrities, they're all here and we're so happy to have you here. And of course, talking about our event today, हाम्रो साथमा आज ब्यान्ड बाजा पनि छ र यो ब्यान्ड बाजा सँगसँगै हाम्रो लिड कलाकार पनि आउनुहुनेछ। प्रतीक्षा एकैछिन गर्छौँ र उहाँहरू सँगसँगै यो कार्यक्रममा चाहिँ आज हामीले यो कार्यक्रमलाई
मिडियाको ध्यान भुवन केसीतिर भयो नि। 5मा आएको भनेपछि आज 14 होइन।
यो प्रिमियरमा एटेन्ड गर्दा एकदम खुसी छु र फिल्मलाई मेरो अग्रिम शुभकामना र बधाई दिन चाहन्छु मेरो भाइ।
एज अलवेज सधैँ यो खतरा गेटअप यो सर कसरी मेन्टेन गर्नुहुन्छ आज होइन, तल जुत्तादेखि माथिसम्म?
दाइ नमस्ते गरेँ पछाडि ल।
एभरग्रिन स्टार हुनुहुन्छ भुवन केसी।
हामी फेरि पनि जोडिएका छौँ विजय,
दाइ नमस्ते, भाग्छु म भागेँ दाइ।
क्याप्टन क्याप्टन विजय लामा हामी फिल्म चाहिँ रापोमा धेरै फिल्ममा सँगसँगै आदर्श नारीदेखि हेर्नु विजय।
दाइ एउटै फिल्म अफकोर्स दाइ, दाइ मेरो दाइ नेपालको सुपरस्टार
हाम्रो सबैको दाइ, ठुलो दाइ, तर कपाल फुल्या छ यता।
म मेरो भाइ हो, म त ऊभन्दा म अझ यङै छु।
दाइ भने एभर एभर कपाल मेरो
See you, see you. Okay okay Vijay दाइ।
म अलिकति ड्रेसमा थिएँ सर होइन, कसरी मेन्टेन गर्नुहुन्छ सर?
बाई।
अब त्यो राज मैले भनेँ भने फेरि प्रोफेसन चेन्ज गर्नुपर्छ ब्रो, फेरि म मेरो भाइको प्रोफेसनमा जानुपर्छ अनि भाइ फेरि मेरो प्रोफेसनमा आउनुपर्ने हुन्छ। त्यस कारणले म भन्नु त भन्छु यो राज सुटुक्क अरू भाइलाई नभनिकन सुटुक्क मेरो भाइलाई पछि भन्छु।
ओके, पक्कै पनि आज हामी सेमी लाइभमा छौँ र यसै क्रममा भुवन सर यो प्रिमियर सोमा आउनु
Oh yes, we are here at Royal Carpet Premiere.
उहाँलाई जाने बेलामा पनि Gorkha major बिजिके हेम कुमार तामाङ हुनुहुन्छ, मेजर हेम कुमार तामाङ।
फुल लगाइदिनु त। Thank you. हजुरलाई पनि है, क्यामेरालाई लगाइदिनु पऱ्यो नि त। कङ्ग्रेचुलेसन्स है।
ताली बजाइदिनुहोस् न यहाँ ब्यान्ड बाजा कालोको आज वीर विक्रम 2को रोयल कार्पेट प्रिमियरमा घोषणा भयो। नेपालको कालो। Anyways,
Welcome
मन परेको ट्रेलर हेरेपछिको डायलग के छ?
दिदी नमस्ते। दिदी
She's a pretty looking actress, very talented. So very looking forward for it. अनि विशेष गरी म यहाँको चाहिँ यहाँ आउनुको कारण चाहिँ मिलन सर हुनुहुन्छ केटाहरू, because he make different kind of film, होइन, विभिन्न प्रकारको फिल्महरू गर्नुहुन्छ, is a versatile director. योभन्दा अगाडि उहाँको मुभी पनि हेरेको थिएँ, which was really good. उहाँले यो पालि चाहिँ डिफ्रेन्ट काइन्ड अफ आर्ट्सको फिल्म बनाएको छ, Bir Bikram 2। So very much
Bir Bikram 2 को प्रमोसनमा निकै नै ट्रेन्डिङमा आएको कुरा फ्रेन्डसिप भन्ने छ होइन? So what do you remember when we talk about
यता आउनु न।
दाजु
ए बोलायो बोलायो अहिले यतै हो।
हजुर हजुर होइन, एक कति 18 दिनको लागि आएको।
त्यही त नि, कहाँ बोलायो बोलायो छैन।
And My dad is
फुल एउटा फुल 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 यहाँ हामीलाई किन पर सबैजना सबैजनालाई कम्पलसरी हो।
होइन
So do you recommend this movie to your dad?
Obviously,
You should watch this movie with your dad, don't you think so?
धन्यवाद।
हो, त्यो हेर्नु चाहिँ रमाइलो हुन्छ कि बाउ र मैले चाहिँ हात मिलाएर यसरी हाम्रो दोस्ती छ भन्नु पाउँछ जस्तो लाग्छ।
भाइ, हामी यतै हुन्छौँ है।
Wow. Thank you so much. It's really pleasure to have you here. है। So, केही हाम्रो दर्शकहरूको लागि स्पेसल मेसेज जाँदा जाँदै?
यस, म I'm very hopeful, किन भन्दाखेरि प्रिमियरको अगाडि आएर फिल्मको बारेमा बडा राम्रो कुरा आश गरेर गएको हुन्छौँ हामी, तर when we come back after watching a film, त्यो बेलामा चाहिँ कहिलेकाहीँ बाइट नदिनु परे नि हुन्थ्यो जस्तो लाग्छ होइन, because हुन्छ नि, we are tired of being modest, we can't be honest at the point of time. तर this time I'm very Bikram भएर आएछ भनेर छ होइन। So like I'm hopeful about everyone. So expectation त भइहाल्छ नि होइन र, उहाँको पहिलाको सिनेमा हेरेर पनि एक्सपेक्टेसन हुन्छ। So let's having a finger cross, let's watch this film and I hope that it will get our expectation.
Enjoy the movie. It's great to have you here once again.
Thank you very much. You're looking beautiful as well.
Thank you very much. Finally you said it. मैले सुरुमै सुन्न चाहिरहेको थिएँ। And yes, उहाँको लागि ताली बजाइदिनु सबैजना। Ladies and gentlemen, and yes, उहाँ यहाँ पोज दिने सुरुमा हुनुहुन्थ्यो, म यहाँ आएर कुरा गर्न थालेँ। So I think I have to अलिकति साइडमै बस्नु पर्ला जस्तो लाग्यो। ओके, यस, हाम्रो यो कार्यक्रममा आज हामी टोकन अफ लभ पनि वितरण गरिरहेका छौँ र टोकन अफ लभ यहाँ प्रदान गरिदिनुको लागि म स्टेजमा बोलाउन चाहन्छु फर्मर एपिएफ चिफ। स्टेजमा आइदिनु हुनको लागि टोकन अफ लभ हामी प्रदान गर्न गइरहेका छौँ। दिनेश थपलियाज्यू, कृपया आइदिनु होला स्टेजमा। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाज्यू। सायद आवाजमा।
सबैजनालाई नमस्कार, धेरै धेरै धन्यवाद। यसरी चाहिँ नि
ओके, बाटो अलिकति छोडिदिनुहोस् हजुर।
कार्यक्रम यसरी गर्न पाउँदाखेरि र कलाकार सम्पूर्ण टेक्निसियनलाई सम्मान गर्न पाउँदाखेरि चाम्स इन्टरटेनमेन्ट अत्यन्तै हर्षित भएको महसुस भएको छ।
Thank you. Excuse me, अलिकति बाटो हजुर।
र यो चाहिँ नि पर्पल कार्पेट प्रिमियर गर्नुको उद्देश्य भनेको चलचित्रको हाइप बढाउनको लागि नभएर कलाकार र टेक्निसियनको प्रोत्साहनको लागि हो। Thank you.
Well said. कस्तो राम्रो कुरा, ताली बजाइदिनुहोस् कलाकारलाई प्रोत्साहन दिनको लागि उहाँले यस्तो किसिमको इभेन्ट गर्नुभएको छ र हाम्रो साथमा आइसक्नु भएको छ फर्मर एपिएफ चिफ दुर्जु कुमार राई, कृपया स्टेजमा आइदिनु होला। उहाँलाई ताली बजाएर स्वागत गरौँ आजको हाम्रो यो रेड कार्पेट इभेन्टमा। उहाँ सँगसँगै मैले अनुरोध गर्न चाहे फेरि एकचोटि दिनेश थपलियाज्यूलाई, दिनेश थपलियाज्यू कृपया आइदिनु होला स्टेजमा। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाज्यू, उहाँलाई ताली बजाएर स्टेजमा निम्तो दियो। आजको यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि सहयोग गरिदिनु हुने बायोटेक डिस्टिलरी प्राइभेट लिमिटेडका एमडी मिस्टर कमल थापाजीलाई म स्टेजमा आउन चाहन्छु। उहाँलाई हामी टोकन अफ लभ प्रदान गर्दैछौँ। बायोटेक डिस्टिलरी प्राइभेट लिमिटेडका मिस्टर कमल थापा एमडी, उहाँ सँगसँगै mister Taranath Pathak chairman, mister Arif Faizal marketing manager. कृपया ताली बजाएर हामी उहाँलाई स्टेजमा बोलाउँ। यहाँहरूको अलिकति तालीको अपेक्षा गरिरहेका छौँ हामीले। यो समयलाई अलिकति ह्यापनिङ बनाइदिनुहोस्। धेरै धेरै धन्यवाद। बायोटेक
हेरिदिनुपर्छ तर हेर्दैन।
Excuse me, mic.
किन लाइट दिनुभयो?
ल मजाले मिडियाहरूलाई चाहिँ हेर्नुहोस् है,
प्रिमियरको डिजाइनर गणेश नेपालीजी कृपया आइदिनु होला स्टेजमा। टोकन अफ लभ हस्तान्तरण गरिदिनु हुनका लागि, लिनु हुनका लागि, हस्तान्तरण गर्नका लागि हाम्रो स्टेजमा हाम्रा गेस्टहरू हुनुहुन्छ, कृपया ग्रहण गरिदिनु होला टोकन अफ लभ।
मिडियाकोहरूलाई चाहिँ हेरिराख्नु पर्यो क्या।
वीर विक्रम 2 को प्रमोसनल टुरमा निकै नै हँसाउनु भयो, निकै नै मेहनत गर्नुभयो। गणेश राईजी हुनुहुन्छ, one of the comedians, please आइदिनु होला स्टेजमा टोकन अफ लभ ग्रहण गर्नको लागि। गणेशजी welcome. Thank you so much सम्पूर्ण गेस्टहरूलाई टोकन अफ लभ प्रदान गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अफकोर्स हामी नजिकै छौँ वीर विक्रम 2 को प्रिमियर हेर्नका लागि यहाँ छौँ र यो समय नजिक नजिक हुँदैछ र यो सङ्केत पाएकी छु हाम्रो साथमा लिड कलाकार पनि आइसक्नु भएको छ, ब्यान्ड बाजा पनि तैनात हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्नको लागि। So yes, we have all the guests and all the star cast of Bir Bikram 2. May I request to clear all the platform right here on the carpet. Carpet को प्लेटफर्म सबैले एक्चुली सफा गरिदिनु होला, यहाँनिर अलिकति हटिदिनु होला यहाँबाट। हामी लिड स्टार कास्टलाई यही ब्लू कार्पेटबाट भित्र लिएर आउँदैछौँ, कृपया यहाँहरूले यो कार्पेट चाहिँ खाली गरिदिनु होला। र हाम्रो पत्रकार साथीहरूलाई हामी अवश्य पनि फोटो खिच्नको लागि मौका दिनेछौँ, यसैले फोटो खिच्दाखेरि चाहिँ अगाडि टक्क आउँदाखेरि कुनै समस्या नहुने तरिकाबाट आइदिनु होला, म यही अनुरोध गर्छु। र अब यहाँ आजको रोयल कार्पेटमा गेस्ट अवतारमा आउनुभएको छ। I'm so excited to watch him. So put your hands together for Bukiji once again. लागि ताली बजाइदिनुहोस् न त। हाम्रो आर्टिस्ट फिल्ममा निकै नै डिफ्रेन्ट भूमिकामा देख्नु भएको छ, कारण फिल्ममा हामीले तपाईँलाई धेरै marks. Ladies and gentlemen, put your hands together for Mohammad Nazir Hussain. So यो बाजाले यति शुभ हुने सङ्केत दिइरहेको छ र यो शुभ हुने सङ्केतको साथमा हाम्रो सुन्दरी नायिका भित्र प्रवेश गर्दै हुनुहुन्छ। Oh yes, lady in a nude color gown, yes. वर्षा सिमाकोटीजीको लागि यसो ताली बजाइदिनुहोस् न है। क्यामेरा पर्सनहरूले चाहिँ ताली बजाउनु पर्दैन है, दायाँ बायाँ बस्नु भएकोहरू जेन्टलम्यान देखेर उहाँलाई एकदमै उहाँहरूको आई नै स्पार्कल भइसकेको छ। Ooh, wow, she looks beautiful.
बाटो छोडिदेऊ, बाटो छोडिदेऊ।
Bir Bikram 2 का one of the lead actors, Paul Saha in blue. Yes, मन्द मन्द मुस्कानका साथमा आउँदै हुनुहुन्छ स्टेजतर्फ नै आजको यो रोयल कार्पेट प्रिमियरलाई स्पेसल बनाउँदै।
ओके, डाइरेक्टरले यहाँ कन्ट्रोल गर्दै हुनुहुन्छ। पलजी, फिल्म कस्तो भएको छ?
लाइट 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 पछाडिबाट लाइट हो त्यो बन्द गरौँ।
फिल्म कस्तो भएको छ पलजी? अब हेर्नुपर्छ।
हाम्रो काम सकेको छ, अब तपाईँहरूको काम छ, दर्शकको काम छ, होइन? कस्तो छ?
Okay, Paulji, it's great to have you here on the stage. So, स्टेजमा आइदिइहाल्नुहोस् है। ओहो, के हो यहाँनिर त म नै हुनु होला जस्तो भयो। Please don't push anyone. Hello Paulji, welcome. You look very nice. So yes, Paulji हुनुहुन्छ, सबैजना स्टार कास्ट हुनुहुन्छ, सबैजना यहाँ भएको बेलामा पलजीबाट पनि हामी केही सुनौँ न त, आजको इभेन्टलाई लिएर, फिल्मको लागि लिएर के भन्न चाहनुहुन्छ?
First of all good evening सबैलाई। एन्ड मेरो चाहिँ अहिले एकदमै एक्साइटमेन्ट लेभल र नर्भसनेस एकदमै बढिरहेको छ, किनभने यति वर्ष यति महिनापछिको होइन, यति हाम्रो हुन्छ नि एक्जामको रिजल्ट आउने दिन आइसकेको छ। सो एकदमै नर्भस भइरहेको छु म चाहिँ।
नर्भस भए पनि आज सबैजना राम्रै ब्युटिफुल ह्यान्डसम भएर होला, यो रोयल कार्पेटको रौनकले हो कि क्या हो, तपाईँ एकदमै राम्रो खुलिनु भएको छ। Thank you so much. म अनुरोध गर्दछु फिल्मका एक्जिक्युटिभ प्रड्युसर अर्पण सापकोटाज्यूलाई स्टेजमा आइदिनु हुनको लागि। उहाँ जापानबाट आउनुभएको छ आजको यो प्रिमियरमा। उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। वीर विक्रम टूको रौनक जति नेपालमा छ विदेशमा पनि छ र स्टेजमा आउँदै हुनुहुन्छ फिल्मका एक्जिक्युटिभ प्रड्युसर अर्पण सापकोटा। कृपया उहाँलाई बाटो छोडिदिनु होला। हामी एकैछिनमा फिल्म हेर्छौँ, यसैले जति बाटो छ त्यति धेरै टाइम लाग्छ उहाँलाई यहाँ आउन। ताली बजाइदिनुहोस् कृपया अर्पण सापकोटाजीको लागि। फिल्मको को प्रड्युसरलाई पनि म स्टेजमा बोलाउन चाहन्छु, रञ्जिता शिवाकोटीजी, कृपया स्टेजमा आइदिनु होला। Co producer of the movie Ranjita Siwakoti. Ranjita शिवाकोटीजी कृपया आइदिनु होला स्टेजमा। So yes, we have film producers, directors and actors. र आज मैले धेरै बोलिरहेको छु र उहाँको अगाडि बोल्न मलाई पनि कहिले कहिले हम्मिनै पर्छ। र फिल्मका डिरेक्टर मिलन चाम्सीको बेस्ट फ्रेन्ड उहाँ फिल्ममा गीत पनि लेख्नु भएको छ। नरेश भट्टराईजीलाई पनि म अनुरोध गर्दछु एकचोटि स्टेजमा आइदिनु होला, किनभने सबैजनाले मिस गर्नु भएको छ तपाईँलाई, आज किन बोलिरहनु भएको छैन भनेर सबैजनाको जिज्ञासा पनि छ। फिल्मको लिरिसिस्ट, मिडियालाई कोअर्डिनेट गर्नको लागि उहाँले एडभाइजरको रूपमा पनि फिल्मको लागि काम गर्नुभयो। Let's hear it for him. हजुर, अब हामी एकैछिन फोटो सेसनतर्फ अघि बढ्छौँ र फिल्म हेर्नेतर्फ अघि बढ्छौँ। सो कृपया म अनुरोध गर्दछु हाम्रो पत्रकार साथीहरूलाई स्टेज तलबाट फोटो लिइदिन हुनका लागि। डायलग भन्दै स्टिल फोटो राम्रो नआउला है। ओके, डायलग कसकोबाट सुन्ने तपाईँ? ओके, दोस्तीको डायलग दुईजना दोस्तहरूसँग।
हाइट कति छ र अगाडि गएको अरे? मेरो चाहिँ डायलग हेरेर। ल हेर्नुहोस्, तल्लो स्तरबाट पनि धन्यवाद पत्र आइरहेको छ। ओ my God. जय वीर विक्रम टू, जय वीर विक्रम टू। ओके, अब भने फोटो सेसनको कार्यक्रम भइरहेको छ।
सबैजना उपस्थित हुनुभएका पत्रकार साथीहरू र आजको यो रोयल कार्पेट प्रिमियरमा पाल्नुभएका हाम्रा अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, कृपया हलभित्र पालिदिनु होला। हामी अब एकैछिनमा सो बिगिन गर्दैछौँ। So the show is about to begin. So I wish all of you to be there on the seats.
To watch Veer Vikram 2. Thank you so much. यहाँलाई जानकारी गराउन चाहन्छु, हल 1मा वीर विक्रम 2 को प्रिमियर हुँदैछ। कृपया तपाईँहरू त्यहाँ जानु होला, किनभने सिट प्याक भइसक्यो भने it's really hard to watch the movie, मजा आउँदैन।
कतिको एक्साइटेड हुनुहुन्छ भन्नु
यसैले rush to catch your seats and enjoy the movie.
पलजी, कतिको एक्साइटेड हुनुहुन्छ?
नाजिर एकदम खुसी छ।
वाह। ओके, एकदमै राम्ररी उहाँहरू दुईजनाले नायिकालाई स्कर्ट गरेर लगिराख्नु भएको छ। What a lovely scene.
Excuse me, रुनु हो एकछिन।
अब भने उहाँहरू हल 1तिर लाग्नुहुन्छ।
May I request our artist to be on theater number 1 for the premiere of Veer Vikram 2.
कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ?
ठिक ठिकै।
पहिलोपटक नेगेटिभ रोलमा आउँदै हुनुहुन्छ भन्ने सुनियो, कस्तो छ त सम्भावना हाम्रो?
प्रतिक्रिया के होला भन्ने ढुक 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 ढुक।
Thank you so much. तपाईँ पनि जानुहोस्, जानु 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 न। नायिका एकदमै सुन्दरी देखिनु भएको छ, हिरो झन् ह्यान्डसम, अर्को ह्यान्डसम मान्छे यता हुनुहुन्छ।
बुढो बाघ।
पूजा आइपुग्नु भएको छ, माथि जाने त होला नि।
तर म दुइटै हेल्दी भएको छौँ। म त पुरै, तर म दुइटै भएको छौँ, त घटाउनु पर्छ।
ओके, तपाईँहरूले देख्न सक्नुहुन्छ निर्देशकको भिजिटिङ गेटपट्टिको अतिथि देवो भव।
TCN, Nepal's largest digital cinema.
कलाकारहरू यहाँ हुनुहुन्छ। भुवन सर हजुर पनि आउनुहोस् हजुर, यता आउनुहोस् हजुर, यता आउनुहोस् हजुर, आउनुहोस् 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 आउनुहोस्। Sorry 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 sorry.
गराउँदै गरेका कार्यहरूले कुनै अनिष्टको
निर्देशकले अरूलाई ठाउँ दिएर आफू चाहिँ यसरी बसेर हेरिरहनु भएको छ प्रिमियर। कस्तो लाग्यो तपाईँलाई रेजिना?
सरप्राइज।
कस्तो लाग्यो तपाईँलाई?
मुभी एकदम राम्रो बनेको छ। दुईजना साथीहरू बिचको एकदमै राम्रो मित्रता, जस्तो परिस्थिति आए पनि मित्रता तोड्नु हुँदैन, एकअर्कामा सपोर्ट गर्नुपर्छ भन्ने एउटा राम्रो म्यासेज, प्लस कमेडी पनि छ। फर्स्ट हाफ, सेकेन्ड हाफ एकदम इमोसनल, एकदम सेन्टिमेन्ट होइन, जे होस् मलाई एकदम मन पर्यो, राम्रो छ।
राम्रो नायिका, राम्री नायिका, एकदमै सशक्त अभिनय गर्न सक्ने।
मलाई हाम्रो पलजीको मुभी पहिला पनि हेरेको थिएँ, तर यो चाहिँ बेस्ट लाग्यो उहाँको पर्फर्मेन्स। नाजिर त जहिले पनि राम्रो गर्नुहुन्छ, प्लस वर्षाको पनि मैले धेरै लामो समय पछाडि यति राम्रो क्यारेक्टर, यति राम्रो एक्टिङ हेर्ने मौका पाएँ। हाम्रो डाइरेक्सनमा त मिलन चाम्स डाइरेक्टर साहबले राम्रो गर्नुहुन्छ।
5 स्टारमा कति स्टार?
हजुर,
5 स्टारमा कति स्टार?
5मा 5।
5मा 5। अब
फुल कमर्सियल छ मुभी, हेरुन्जेल कहीँ बोर छैन।
हेर्न चाहनेहरूलाई के भन्नुहुन्छ?
गीत सङ्गीत राम्रो छ, मान्छेलाई कमेडी हेर्नेलाई कमेडी छ, लभ स्टोरी पनि छ, रोमान्टिक, जो सबै कुरालाई एकदम फुल कमर्सियल छ मुभी।
हेर्नेहरूले के भन्न चाहनुहुन्छ? हेर्न चाहनेहरूलाई।
अडियन्सलाई धेरै लामो समयपछि एउटा राम्रो चलचित्र आएको छ, हेर्नुहोला। वीर विक्रम 2 एकदमै राम्रो चलचित्र बनेको छ। यहाँहरूले आएर चलचित्र हेरिदिनु भयो भने यो टिमलाई एकदम राम्रो हौसला मिल्नेछ र उहाँहरूले फेरि पनि अर्को चलचित्रको लागि एउटा इनर्जी मिल्नेछ। एउटा राम्रो मुभी छ, हेर्नुहोस् भन्न चाहन्छु।
Thank you so much Regina, thank you so much.
Thank you, thank you.
Thank you. Okay, यो च्यानलहरूको लोगो, माइक लोगो, क्यामेरा पर्सनहरू यहाँ हुनुहुन्छ। उहाँहरूलाई नै तपाईँहरूलाई खाल खालको हेडिङ दिएर हेरौँ हेरौँ लाग्ने बनाउने। कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
कुन च्यानलबाट हो दाइ? कुन च्यानलबाट?
मलाई त माया नै गर्दैन।
कुन च्यानलबाट लाइभ गएको छ?
लाइभ होइन, यो फिल्मको लागि हो, फिल्म युनिटको लागि हामीले बनाएको।
हजुर, लाइभ नामहरू हजुर, वीर विक्रम 2बाट लाइभ गएको छ।
हजुर होइन, अहिले गरेको छैन लाइभ, हामीले चाहिँ कलेक्ट गर्दै गरेको। कस्तो लाग्यो मिडियाको भाइहरूलाई चाहिँ तपाईँहरूलाई फिल्म?
फिल्म चाहिँ बबाल छ, दोस्ती यारीको नाममा बनेको मुभी हो।
ओके, अरू मिडियाहरू पनि कुदिराख्नु भएको छ। ल ल मिलाइहाल्नुहोस् मिलाइहाल्नुहोस्, यताबाट यताबाट ल, यताबाट जानुहोस् ल।
मिलन दाइ
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो मुभी? आफै मिडियालाई चाहिँ फिल्म कस्तो लाग्यो भन्दै जानुहोस् है प्लिज। मिडियाको हाम्रो मिडियाकर्मीहरू, हाम्रो जिपी तिमसेना, कस्तो लाग्यो तपाईँलाई GP sir?
Hi, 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 hi. Good, good, good going. रमाइलो लाग्यो, रमाइलो लाग्यो।
हेलो,
हजुर, Usha
It's wonderful.
एकदम राम्रो लाग्यो वीर विक्रम।
खड्गी, उहाँ मिस नेपाल हुनुहुन्छ, 2000
नमस्ते।
2000.
2000को हजुर।
हजुर, मिस नेपाल 2000। कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो वीर विक्रम, पहिला पनि हेरेको, पहिलाको वीर Vikram.
Do recommend to others?
वीर विक्रम 2को लागि भन्नुपर्दा एकदमै पलको हेयरस्टाइल मन पर्यो एन्ड एक्टिङ त सबैको एकदम असम, आउटस्ट्यान्डिङ छ।
हजुर, 5 स्टारमा कति स्टार?
5 स्टारमा दिनुपर्दा 4।
Come on, come on.
4।
Okay, thank you so much, thank you.
हस्, thank you so much.
Film तपाईँलाई चाहिँ,
एकदम दामी, राम्रो लाग्यो।
तपाईँलाई हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
दामी लाग्यो, दामी।
तपाईँलाई सबैले राम्रो भन्नुहुन्छ, एकदमै राम्रो छ क्या भन त्यो फिल्म। तपाईँहरूलाई कस्तो लाग्यो फिल्म?
हेलो, कस्तो लाग्यो फिल्म? भन्दै जानुहोस् प्लिज।
राम्रो छ, राम्रो छ।
अरूलाई हेर्न रेकमेन्ड गर्नुहुन्छ? टीका भण्डारी आउँदै हुनुहुन्छ, is a popular person. कस्तो लाग्यो तपाईँलाई फिल्म?
धेरै राम्रो, धेरै राम्रो छ चलचित्र।
रेकमेन्ड गर्नुहुन्छ? 5 स्टारमा कति स्टार?
राम्रो छ चलचित्र, राम्रो चल्छ। यो व्यावसायिक भन्दा पनि एउटा जीवनपरक र फ्रेन्डसिपमा आधारित, मित्रतामा आधारित, मित्रताको एउटा नमुना, उदाहरणीय, कस्तो मित्रता हुनुपर्छ भन्ने।
Okay, thank you so much, thank you so much. कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? भन्दै जानुहोस् प्लिज।
बबाल बबाल सुपर।
अरूलाई रेकमेन्ड गर्नुहुन्छ? कस्तो लाग्यो फिल्म तपाईँहरूलाई प्लिज भन्दै जानुहोला। सबैले बबाल बबाल भनिरहनु भएको छ। हो, फिल्म राम्रो बनेको छ। कस्तो लाग्यो तपाईँलाई चाहिँ फिल्म?
के छ त?
हजुरहरूलाई कस्तो लाग्यो फिल्म?
ओके छ त, ओके।
कृपया फिल्म कस्तो लाग्यो भन्दै पनि जानुहोस्, आफ्नो मत पनि राख्दै जानुहोस्। फिल्म मन पर्यो परेन भन्दै पनि जानु होला प्लिज। कस्तो लाग्यो फिल्म? राम्रो छ है।
राम्रो छ, एकदम राम्रो छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो फिल्म?
राम्रो रहेछ, इन्जोय गरेँ।
Okay, thank you. कस्तो लाग्यो फिल्म? राम्रो है। कसैलाई फिल्म मन नपरेको छ भने बोल्न सक्नुहुन्छ प्लिज।
एकदम
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
राम्रो छ।
फिल्म कस्तो लाग्यो तपाईँहरूलाई? सबैलाई मन परेको? अरूलाई के भन्नुहुन्छ हेर्न चाहनुहुनेहरूलाई?
राम्रो छ दाइ।
रेकमेन्ड गर्नुहुन्छ अरूलाई?
एकदम राम्रो छ।
Thank you so much. धेरैले राम्रो छ भनिरहनु भएको छ। कस्तो लाग्यो फिल्म तपाईँलाई?
राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो फिल्म तपाईँलाई? कस्तो लाग्यो? हजुरलाई कस्तो लाग्यो फिल्म? विश्व लिम्बू भाइ हुनुहुन्छ, कस्तो लाग्यो फिल्म भाइ तपाईँलाई?
Nice nice.
Film कस्तो लाग्यो तपाईँलाई? Thank you so much. यता फिल्म हेर्न जानुहुँदैछ। सुन्तलीलाई कस्तो लाग्यो फिल्म? हेलो, उहाँलाई चाहिँ सुन्नु भएन। तपाईँलाई चाहिँ कस्तो लाग्यो? ओके छ त?
दामी छ फिल्म, मित्रताको फिल्म रहेछ, राम्रो छ।
मन पराउनु भयो? उहाँ एकदमै पपुलर कार्यक्रम सञ्चालक हुनुहुन्छ। विनोद दोष खड्का आउँदै हुनुहुन्छ। विनोद दोष खड्का, तपाईँलाई चाहिँ कस्तो लाग्यो sir?
ए Beautiful, beautiful, complete story, एकदम सबै राम्रो छ, हेर्नुपर्छ यो।
अरूलाई के भन्नुहुन्छ? हेर्न जानु तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ, एकदम फ्यान्टास्टिक है।
अरूलाई के भन्नुहुन्छ? रेकमेन्ड गर्नुहुन्छ?
अरूलाई एकदम रेकमेन्ड गर्छु, यो मुभी चाहिँ एक्चुली हेर्नै पर्छ सबैले।
Thank you so much. आफैलाई चाहिँ तपाईँलाई कस्तो लाग्यो तपाईँको फिल्म? एकदमै चर्चित पात्र हुनुहुन्छ कागे। कागे कस्तो लाग्यो फिल्म?
हजुर, एकदम
सबै सुभाष दाई हुनुहुन्छ, कस्तो लाग्यो तपाईँलाई हजुर?
एकदमै मुभी राम्रो लाग्यो मलाई।
अरूलाई रेकमेन्ड गर्नुहुन्छ कि गर्नुहुन्न हजुर?
किन नगर्ने, अर्को 3 बनाउनु पर्छ विक्रम।
काकाजी हजुरलाई कस्तो लाग्यो?
एकदम बढिया लाग्यो, धेरैलाई रेकमेन्ड गर्छु, धेरैलाई भन्छु।
अरूलाई रेकमेन्ड गर्नुहुन्छ? अरूलाई हेर्नुहोस् भन्नुहुन्छ? ल, thank you so much हजुर।
ल बाबु है, ल ल ल बाबु, इन्जोय।
हस् हजुर, thank you हजुर। हस्। दुईवटा गेट चलाएकोले गर्दाखेरि अलिकति मान्छेहरू कन्फ्युज भएछन्। एउटा मात्रै गेट चलाउनु पर्ने नि त, यताको बन्द गर्नुपर्ने।
होइन, यतैबाट निकालेको छ नि।
ए हो,
उतापट्टिबाट उता होइन, मान्छे यतापट्टि।
नायक शिव श्रेष्ठ पनि आउनुभएको रहेछ यहाँ। सर, तपाईँलाई फिल्म कस्तो लाग्यो हजुर?
बहुत राम्रो।
Thank you so much. सबैले राम्रो भनिरहनु भएको छ फिल्मलाई। फिल्म युनिटलाई हामी पनि बधाई दिन चाहन्छौँ। तपाईँलाई आफैलाई चाहिँ कस्तो लाग्यो तपाईँको फिल्म? राम्रो अभिनय गर्नुभएको छ नायिकाको आमाको, कस्तो लाग्यो आफैलाई चाहिँ तपाईँलाई? Thank you. हजुरहरूलाई कस्तो लाग्यो?
किन रोकेर बस्नु भएको
एकदमै राम्रो लाग्यो।
हो? Thank you. भइरहेको छ उता।
क्यारेक्टर राम्रोसँग इस्टाब्लिस गरेको छ, तर पर्सनली मलाई चाहिँ नाजिर एकदमै मन पर्यो मलाई चाहिँ। सो अनि वर्षालाई पनि कङ्ग्रेचुलेट भन्न चाहन्छु, किन भन्दाखेरि डायलग
सन्धि छेत्री, उहाँलाई एकदमै फिल्म मन पर्यो भनिरहनु भएको छ।
अगाडि।
फर्स्ट एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ उहाँ। तपाईँले चाहिँ आफ्नो फिल्म कस्तो लाग्यो आफैलाई?
अनि आफ्नो फिल्म त आफूलाई राम्रो लागिहाल्छ होइन।
कति कन्फिडेन्ट हुनुहुन्छ?
अब दर्शक म अब हेर्दाखेरि हजारचोटि हेर्दा पनि नराम्रो नराम्रो चाहिँ लागिरहेको छैन, त्यही भएर।
पल शाह अगाडि आउनु भएको छ, कस्तो लाग्यो पलजी तपाईँलाई आफ्नो फिल्म? कतिको कन्फिडेन्ट हुनुहुन्छ? एकदम राम्रो, एकदम राम्रो अनुभव अभिनय गर्नुभएको छ।
लाइभ गइरहेछ हाम्रो भाइको लाइभ।
Thank you दिदी, नमस्ते। कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदमै राम्रो, रुँदा रुँदा है।
तपाईँलाई?
रुँदा रुँदा फकाउँदा फकाउँदा।
ए ल, okay, thank you so much.
एकदमै।
वर्षा, तपाईँलाई आफ्नै फिल्म कस्तो लाग्यो? अरू नायिकाहरूले 5 स्टारमा 5 स्टार दिँदै हुनुहुन्छ है तपाईँको फिल्मलाई, बधाई छ तपाईँहरूलाई। आफ्नै फिल्म हेरेर तपाईँलाई कस्तो लाग्यो नाजिरजी?
I enjoyed it. How about you दाइ?
कस्तो?
तपाईँलाई कस्तो लाग्यो?
ए, मलाई एकदमै मन पर्यो। कतिको कन्फिडेन्ट हुनुहुन्छ?
छौँ जुन ए यता हो, सरी यता हो।
धेरै नायिकाहरूले 5 स्टारमा 5 स्टार दिइराख्नु भएको छ है, बधाई छ तपाईँहरूलाई।
Thank you.
Busy हुनुहुन्छ उहाँहरूलाई म छोडिदिन्छु। ओके, ओके, नायकज्यूहरू हुनुहुन्छ।
भुवन दाइ यता सबैतिर हेर्न दिउँ है, सेको दाइ सबैतिर हेर्न दिउँ है।
मेरो पहिला साइराम सबैलाई। आज वीर विक्रम हामी लिएर आएको छौँ
बादल त होइन उहाँ।
है, बाहुराको पनि आनन्द छ। धेरै वर्षपछि आज फेरि यस्तो मुभी हेर्न जानु एकदम ठुलो कुरो हो। मलाई जहाँसम्म लाग्छ हामी पुरै फिल्म हेऱ्यौँ र बडा मन छोएको छ। अब अगाडि पनि यस्तै होस् र म डाइरेक्टरलाई धन्यवाद दिन्छु। कलाकार नायिकाहरू, एक्सन कलाकार बहुत राम्रो एक्टिङ गर्नु। मलाई हाम्रो कार्य बहुत राम्रो एक्टिङ
ओके, यता भन्दा म यता मास्क है। वाउ,
फेरि मलाई
दिनेशजी तपाईँलाई कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो, सबै विषयवस्तु, विशेष गरेर महिलाको कुरा, महिला अधिकारको कुराहरू पनि अलिकति उठाइयो।
रूढिवादी सम्बन्धी।
रूढिवादी सम्बन्धी, साथसाथै मुख्य कुरा चाहिँ दोस्ती होइन, दोस्ती कस्तो हुन्छ, एउटा यति राम्रो मेसेज, यति सही मेसेज होइन, फिल्म साँच्चीकै राम्रो बनाएको छ।
अरूलाई रेकमेन्ड गर्नुहुन्छ?
एकदमै यो फिल्म हेर्न
5 स्टारमा कति star?
5 to 5, 5 star.
Thank you so much.
Thank you.
राम्रो होस् ल, बधाई छ है, all the best Milan.
आफ्नै फिल्म आफै हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
होइन, अब दर्शकको
कन्फिडेन्स लेभलको ग्राफ कतिको माथि गएको छ?
अघिसम्म चाहिँ डर थियो होइन, अहिले दर्शकको जुन प्रतिक्रिया छ, जुन तरिकाले दर्शकले मन पराइदिनु भएको छ, कन्फिडेन्स लेभल
एकदमै बधाई छ। धेरै नायिकाहरूले 5 स्टारमा 5 स्टार दिनुभएको छ। तपाईँ आफैले कति स्टार दिनुहुन्छ?
मैले त दिने कुरै भएन, अब त दर्शकले अबदेखि दर्शकको हो, त्यसले गर्दाखेरि मैले दिन मिल्दैन।
मिलेन? एकदमै अनेस्ट जवाफ दिनुभयो।
र जुन मेन कुरो अब अडियन्सले जुन तरिकाले माया गरिदिनु भएको छ त्यो नै सबैभन्दा ठुलो
यो ड्रेस डिजाइन कसको हो तपाईँको?
यो ड्रेस डिजाइन हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले गरिदिनु भएको हो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँको नाम चाहिँ बिर्सिनु भयो।
ठ्याक्कै मैले।
हुन नसकेको श्रीमती प्रेमी, नाजिरको हुन नसकेको प्रेमिका। कस्तो माथि माथि गरेछ
फर्स्ट हेर्नुभयो, तपाईँहरूले कलाकारको हेर्नुहुन्छ, एज अडियन्स हेर्दाखेरि आफ्नो फिल्म चाहिँ कस्तो बनेको
मुनि राख्नु नि त, तर पनि
यता बाघसिंहबाट
अब पहिलो कुरा त हामीलाई सकेसम्म त कन्फिडेन्ट नगरी नभइकन काम गरिरहेको र अर्को कुरा, दोस्रो कुरा सिनेमा भन्ने चाहिँ टेबलमै बनिने कुरा हो।
बाघबहादुरबाट।
कस्तो बनेर आएछ त भनेर आज डाइरीमा हेरेको चित्त बुझ्दछ। आजको दिनसम्म हामीले सधैँ जेठ दिन जेठ दिन जेठ दिन गरेको भनेकै थियौँ। अब तपाईँहरूले हेर्नुभयो कस्तो लाग्छ। अब तपाईँहरूले भन्ने पालो चाहिँ तपाईँहरूको
तपाईँ बाघबहादुर चाहिँ बाघ नै बन्नु भएको रहेछ, रुख बाँदर पनि बन्नु भएको रहेछ, रुख पनि चढ्नु भएको छ होइन? तपाईँलाई त्यो क्यारेक्टरमा ढाल्न चाहिँ कतिको गाह्रो पऱ्यो?
ढाल्नलाई भन्दा पनि उठाउनलाई चाहिँ अलिक गाह्रो भयो। फिजिकली ढाल्थेँ होइन, अलिकति डिफ्रेन्ट क्यारेक्टर गर्दाखेरि चाहिँ अलिकति चाहिँ फरक काम गर्नुपर्ने भयो, गाह्रो चाहिँ भयो। तर मिलन चाम्स दाइसँग चाहिँ मैले यो चाहिँ शर्त राखेको थिएँ भने दाइ तपाईँ स्ट्यान्ड बाई हेर्नुपर्छ है, म आफैले मात्रै चाहिँ बिलिभ
अहिलेसम्म तपाईँ बुद्धि तामाङ भनेपछि एक खालको क्यारेक्टर फाइटलाई नै निरन्तरता दिनुभएको छ प्रायः फिल्ममा। अब यसमा चाहिँ अलिकति भिन्न भिलेन खालको गर्नुभएको छ, दर्शकहरूले रुचाउने अथवा यसलाई नै तपाईँ आफैले निरन्तरता दिने कतिको सोच्नुहुन्छ?
अब यो चाहिँ अब बाँकी छ अझै। सबैको एउटा कुनै मुभी हेरिसकेपछि तल कमेन्ट चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो नि भाइ भन्ने कमेन्टलाई चाहिँ बेच्नु मात्रै होला कि भन्ने हिसाबले
वीरजीलाई तपाईँको फर्स्ट टाइम हेर्नु प्रिमियरमा आफ्नो काम कतिको निकाले जस्तो लाग्यो र समग्रमा फिल्म नै कस्तो लाग्यो?
काम त अब मैले भन्नु पनि तपाईँहरूले भन्नु, दर्शकले भन्नु, हाम्रो साइडदेखि मैले हामीले राम्रो कस्तो देख्यो र ओभरअल फिल्म हेर्दा चाहिँ लाउड
ठुलो आवाजमा
हजुर हजुर।
म यति भन्छु, अलिकति लाउड गर्नु बेलुका चाहिँ हल्ला अलि होला नि। त्यो तपाईँले त्यो भन्नुभयो पोजिसन तपाईँले मिलाउनु भयो नि, माइक यता छ यता ल्याउनु होइन, तपाईँले ए
पालो आयो कि यता छेउमा आउनु पऱ्यो त्यही भएर।
के अरे ओभरअल मुभी फुल कमर्सियल भएको छ। हामीले इन्टरभ्यू भन्दा पनि त्यसैले हामीले चाहिँ दर्शकलाई मनपर्ने नेपाली फिल्म बनाएको छ, एउटा प्याकेज फिल्म बनाएको छ भन्ने हामीले चाहिँ जुन सल्लाह गरेको बेलामा जुन भनेको थियो हामीले, सो त्यही अनुसार
ओके बादलजी, तपाईँ सोलो लिड गर्नुभएको छ एज एन एक्टर, आफ्नो क्यारेक्टर र ओभरअल फिल्मलाई लिएर कति पर्सेन्ट चाहिँ ह्याप्पी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ?
सेटिस्फाइड नै छु एकदमै आफ्नो क्यारेक्टर लिएर, किनभने योपालि चाहिँ दिलीप दाले राम्रोसँग काम निकाल्नु भएको छ जस्तो लागेको छ। मान्छेहरू हाम्रो सबैजनाले र जति चाहिँ एकदम चित्त बुझ्दो छ। एन्ड then कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा स्क्रिप्टमा अर्कै हुन्छ, तर फिल्म एज एन त्यो स्क्रिप्ट फिल्म रेडी भएर आइसकेपछि चाहिँ अर्कै बनेर आइदिन्छ। तर यो चाहिँ हामीले जस्तो सोचेको त्योभन्दा अझ बेटर भएर आएको छ। चलचित्र हेर्दाखेरि र क्यारेक्टर पनि एकदमै सेटिस्फाइड छु।
नाजी अनि विक्रम है, हेरिसके पछाडि चाहिँ तपाईँको कन्फिडेन्ट लेभल कतिको बढेको छ?
फिल्म
छ एक हिसाबले तपाईँहरूको साथ माया देख्दा त अफकोर्स जुन हिसाबको अघि भर्खरै तपाईँको सुरुवातमै भन्नुभयो सकारात्मक प्रतिक्रिया आइरहेको छ सबैजनाबाट भन्दाखेरि त्यो यो एउटा एनर्जी दिन आउनुभएकोमा फर्स्ट अफ अल तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जुन हिसाबले तपाईँहरूले हलमा बस्दाखेरि पनि त्यो हुटिङ त्यो चिजहरूले एकदम धेरै एनर्जी दिइरहेको छ। अनि त्यो भनेकै एक हिसाबको दृढता हो जस्तो लाग्छ मलाई चाहिँ as a personally, as an actor. जुन विश्वासले काम गरेको थियो त्यो विश्वास आज तपाईँहरूमा आएर साकार भएको छ। सो शुक्रबारदेखि चाहिँ अफकोर्स अडियन्सहरूमा पनि हामीले देखेको सपना पुरा गर्न सक्छौँ भन्ने विश्वास पनि
अघि त पलजीको आमा र बहिनीले पनि एकदम राम्रो प्रतिक्रिया दिएर जानुभयो र धेरै विशेष गरी महिला जो पाहुना हुनुहुन्थ्यो उहाँहरू इमोसनल पनि हुनुभएछ, आमा पनि इमोसनल हुनुभएछ। साँच्चीकै फिल्म मन छुने नै बनेको हो पलजीले के भन्नुहुन्छ?
फुल प्याकेज भनेको मन छुने त हो नि सर। फुल प्याकेज फिल्म बनेको हो कि मन छुने फिल्म हो। स्टोरीहरू छ, अब छ एकदमै मन छुने छ।
वर्षाजीलाई चाहिँ अब दुईजना वीर र विक्रम हुन्छ चाहिँ बालक हुनुहुन्छ होइन, एक खालको प्रेसर हुन्छ नि अब दुईजनालाई, दुईजनाबाट पनि आफू नोटिस हुनुपर्ने प्रेसर अथवा सोलो हिरोइन हुनुको प्रेसर कतिको फिल गर्नुहुन्छ?
प्रेसर त पक्कै पनि छ, किनभने आफूले गरेको क्यारेक्टर स्ट्यान्ड आउट हुने भन्ने खालको कुरामा आफूले सक्दो स्टार्टिङ लेभलदेखि नै एकदमै मिहिनेत गरिरहेको हुन्छ र सोलो हिरोइन हुनुको एउटा फाइदा त्यो पनि हो जस्तो लाग्छ।
यही ग्लोलाई बरकरार राख्दै हामी
बागबहादुर।
आर्टिस्टहरूलाई प्रायोरिटी कहाँ?
ए टाइगर, तपाईँलाई चाहिँ कस्तो लाग्यो आफ्नो फिल्म? कन्फिडेन्ट लेभल, कन्फिडेन्ट ग्राफ कहाँ पुग्यो?
ठिक छ, तपाईँले बोल्नु पर्ने ठाउँमा तपाईँ।
फिल्म युनिट, फिल्म क्रु, यो फिल्म कास्ट, स्टार कास्टसँगै म पनि बिदा चाहन्छु। आजको प्रिमियरबाट धेरैले 5 स्टार दिनुभएको छ। फिल्म हलमा गएर हेरिदिनु होला। हाम्रो सम्पूर्ण यो वीर विक्रम 2 टिमलाई हार्दिक शुभकामना सफलताको।